गर्नुहुँदो रहेछ। तर मैले जो मान्छेहरू खेतीपाती गर्नुहुन्छ, जो मान्छेहरू धान गेहूँहरू लगाउनुहुन्छ नि, उहाँहरूलाई सायद मलाई लाग्छ खान लगाउन उहाँहरूलाई चाहिँ हम्मे हम्मे परिराखेको छ, दुःख परिराखेको छ, अझ पनि पुगिरहेको अवस्था छैन।
हो, सही बात।
तर नेपालमा के भन्दैछन् भने नेपालको शासन व्यवस्थामा बसेको मान्छेहरू, नेपाल हाम्रो देश चाहिँ कृषि प्रधान देश छ। त कृषि प्रधान देश छ त किसानलाई किन समस्या छ भन्नुहोस् त? त किसानको समस्या किन हल हुँदैन? त्यसकारण नेपाल कृषि प्रधान देश छैन। नेपाल छ त दलाल प्रधान देश छ, नेपाल छ त भ्रष्टाचार प्रधान देश छ। किनभने यदि कृषि प्रधान देश हुन्थ्यो भने किसानहरूलाई खानको लागि अभाव हुन्थेन। यदि कृषि प्रधान देश हुन्थ्यो भने किसानहरूलाई लगाउनको लागि, घरमा बस्नको लागि, उपचार गर्नको लागि, बालबच्चालाई पढाउनको लागि समस्या हुन्थेन। त्यसकारण आज तपाईँ हाम्रो सबैभन्दा मोज मस्तीमा, सबैभन्दा चिल्लो गाडीमा, राम्रो लुगा कपडा लगाएर ठाट पारेर को हिँडिराखेको छ भने जो दलालको काम गर्छ नि, जो भ्रष्टाचार गरिराखेको छ नि नेतादेखि कर्मचारीसम्म, ऊहरू चाहिँ तपाईँको चिल्लो गाडीमा हिँडिराखेको छ, मोज मस्ती ठाट पारेर चाहिँ राम्रो चिल्लो कपडा लगाएर हिँडिराखेको छ। त यो देश के रहेछ त भन्नुहुन्छ भने यो देश भ्रष्टाचार प्रधान देश रहेछ, यो देश तपाईँको दलाल प्रधान देश रहेछ। किसान प्रधान देश भइदिएको भए किसानहरू चाहिँ खुसी हुन्थ्यो, किसानहरूलाई पैसा पर्याप्त हुन्थ्यो, खान पर्याप्त हुन्थ्यो, लाउन पर्याप्त हुन्थ्यो। त्यसकारण मैले एक सर्वप्रथम ये बात मैले राख्न चाहेँ तपाईँको बिचमा। र दोस्रो कुरा, आज मैले पुँजीवादी व्यवस्थाको बारेमा मैले तपाईँलाई अलिकति भने। पुँजीवाद भनेको के छ कि भन्नुहुन्छ भने आजको दलाल पुँजीवाद, त्यसमा पनि पुँजी भनेको वास्तवमै पुँजी भनेको जो तपाईँ हामीसँग पैसा छ नि, त्यो पैसालाई हामीले लगानी गरेछ र लगानी गरेर त्यो पैसाले फेरि पैसा त्यो लगानी गरेको उत्पादन भएर त्यसलाई बेचेछ। फेरि बेचिसकेपछि त्योबाट आएको पैसा फेरि लगानीमा फेरि उत्पादनमा लाउँछ भने त्यसलाई पुँजी भन्छ, त्यसलाई चाहिँ पुँजी भन्छ। बुझ्नुभयो मैले भनेको? पुँजी भनेको के हो भने तपाईँ हामीसँग भएको पैसा हामीले यदि उत्पादनमा लगायो, जस्तै धान खेती गरेछ, धान बेच्यो, धान बेचिसकेपछि फेरि त्यो पैसा आएर फेरि हामीले अझ धान खेतीमा त्यही पैसा लगायो भने त्यो चाहिँ पुँजी, त्यसबाट आएको पैसा चाहिँ पुँजी हुन्छ। तर यहाँ के छ, कसैले व्यापार व्यवसाय गरेछ भने आज के छ कि दलाल पुँजीवाद भनेको के छ भन्नुहुन्छ भने आफ्नो देशमा केही पनि उत्पादन नगर्ने, केही पनि उत्पादन नगर्ने। केही छ हाम्रो उत्पादन? आज माछा इन्डियाबाट आएछ, आज चामल पनि इन्डियाबाट आएछ, लुगा कपडा इन्डियाबाट आएछ, हाम्रो चाहिँ खन्ने कोदाली हलो सब तो यो गाडा साडा सब तो यो टायर वायर सब ट्र्याक्टर बिक्टर गाडी सब तो इन्डियाबाट आएछ। त हामी के गर्दैछ भने आफ्नो देशमा केही पनि उत्पादन गरेको छैन। हामी के गरेछ, यहाँको पुरानो कल कारखाना सब बन्द गराएर, पुरानो कल कारखाना थियो नि यहाँ, त्यो सरकारको मात्रमा अधीनमा थियो, त्यो सब बन्द गराएर हामीले के गरेछ, इन्डियाको सामान सबै ल्याएर दलालहरू जो नेता ठुलो ठुलो छ नि उहाँहरूले त्यसबाट चाहिँ ऊ यहाँको बन्द गराएर उहाँको ल्याए बापतमा नेताहरूले कमिसन खाएछ ठुलो पैसा, र हामी व्यापारीहरू जो के गरेछ कि त्यसलाई बेचेर 2 रुपियाँ 4 रुपियाँ त्यसबाट खाएर गुजारा गरेछ। त्यसले के भन्छ भने त्यसलाई दलाल पुँजी भन्छ। त हामी इन्डियामा जो 100 रुपियाँमा जो कपडा मिल्छ त्यो हामी यहाँ ल्याएर यहाँ पुग्दैसम्म 200 रुपियाँ 300 रुपियाँ पर्छ। त्यो बिचको तपाईँको इन्डियामा जाने भने 100 रुपियाँ पाउने कपडा यहाँ चाहिँ 200-300 रुपियाँ पर्छ। त्यसको दलालीबाट त्यो कपडा आएछ। यदि पुँजी हुन्थ्यो, राष्ट्रिय पुँजी हुन्थ्यो भने त्यो दलाली व्यवस्था हुन्थेन भने उनीहरूले इन्डियाबाट कम्पनी फ्याक्ट्री ल्याएर यहीँ उत्पादन गर्थ्यो। तर त्यो चाहँदैन हाम्रो नेताहरू, किनभने उहाँबाट सामान ल्याउँदाखेरि उनीहरूलाई पैसा ठुलो आउँछ, तब त्यसले चिल्लो गाडीहरू उनीहरू चढेछ। त्यसैले त्यसलाई के भन्छ भने दलाल पुँजी भन्छ। त हामीले के भनेछौँ भने अब हामी त सडकमा हिँडेछौँ, जमिनमा टेकेछौँ, हजुरहरू जमिनमा बसेछ, त हामी जमिनमा हुर्केको मान्छे छ, जमिनमा जन्मेको मान्छे छ। त हामीले के छ भने देशलाई हामीले यहीँ उत्पादन गर्ने र हाम्रो देशमा त्यसलाई प्रयोग गर्ने, हामीले आफ्नो मान्छेलाई बेच्ने, आफ्नो मान्छेलाई बाँड्ने, आफैले खाने। यो व्यवस्था के छ भने राष्ट्रिय पुँजी व्यवस्था छ। र त्यसमा पनि अझै अहिलेको व्यवस्था, अहिलेको चाहिँ दुनियाँ अनुसार अहिले 21औं शताब्दी छ। आज त खेतीपाती दुख यो गरेर हातले चर्का बुनेर त त्यो उत्पादन हुँदैन। त विश्व के भएछ भने आज ठुलो ठुलो फ्याक्ट्रीहरू बनेछ, ठुलो ठुलो टेक्नोलोजी बनेछ।
एक घन्टामा हजारौँ चिजहरू उत्पादन हुन्छ। त्यो विदेशी फ्याक्ट्रीहरू कम्पनीहरू ल्याएर यहाँ कम्पनी ल्याएर तालिम दिएर यो बढीभन्दा बढी उत्पादन गरेर सबलाई सस्तो सस्तोमा जो जसलाई जे जे चाहिएको छ वितरण गर्ने, सबलाई जसरी हावा खान्छ नि हामीले, हावा लिइराखेको छ, पानी पिइराखेको छ नल्काको, यसरी फ्रीमा अथवा चाहिँ कमसेकम मूल्यमा सबैलाई पर्याप्त तरिकाले बाँड्न सकेछ भने त्यो के भन्छ, यो समाजवादी व्यवस्था बन्छ। त्यसैले हामीले के भनेछौँ भने यो सौको माललाई यो देशको उत्पादन बन्द गराएर विदेशको माल ल्याएर सौको माललाई 500मा बेचेर यहाँ हाम्रो चाहिँ हामीलाई लुटेर कङ्गाल बनाउने व्यवस्था फालेर हाम्रो यहीँको सामान उत्पादन गरेर सस्तोमा हामी सबै जनताले प्रयोग गर्ने व्यवस्था ल्याउन चाहेको छ हामीले।